खुर्सानी नर्सरी राख्न पहाडी, मैदानी, पर्वतीय, दोमट, पहाडिलो र सिँचाइ सुविधा भएको जग्गा उपयुक्त हुन्छ। नर्सरी बेडको माटो समथर र मसिनो बनाएर तयार गर्नुको साथै देखेका झारपात र अन्य वस्तुहरू हटाउनु पर्दछ। नर्सरी राख्ने ठाउँ सुरक्षित, घर अलि नजिक, सजिलै रेखदेख गर्न सकिने र दक्षिण उत्तर दक्षिण मोडा भएको हुनुपर्दछ। नर्सरीका लागि 1 मिटर चौडाइ र आवश्यकता अनुसारको लम्बाइ भएको बेड बनाउनु पर्दछ। वर्षायाममा राख्ने नर्सरीका लागि 15 सेन्टिमिटर उचाइ भएको नर्सरी बेड बनाउनु पर्दछ। स्वस्थ बेर्ना उत्पादनका लागि 4-5 किलो प्रति वर्ग क्षेत्रमा पर्ने गरी राम्रोसँग पाकेको कम्पोस्ट मल हाल्नु पर्दछ। रोग किरा तथा झार नियन्त्रणका लागि सौर्य ताप प्रविधि सोलराइजेसन गर्नुपर्दछ। माटो उपचारका लागि मालाथिन र बेभिस्टिन पाउडर 2 ग्राम प्रति वर्ग मिटरका दरले माटोमा बिउ खसाल्नु भन्दा पहिले मिसाउनु पर्दछ। तयार भएको नर्सरी बेर्ना कुटो वा काठको छेस्कोले 4 अङ्गुलको फरकमा लाइन कोरी प्रत्येक लाइनमा एक नासका 2 देखि 3 सेन्टिमिटरको फरकमा पारी 1 सेन्टिमिटर गहिरोमा बिउ खसाल्नु पर्दछ। यसरी खसालिएको बिउलाई मसिनो माटोले हल्का मसिनो कोर्नु पर्दछ। बर्सातको पानीबाट जोगाउन 1 देखि 1.5 मिटर अग्लो छाप्रो वा प्लास्टिकको छानाको व्यवस्था गर्नुपर्दछ। 1 रोपनी जग्गामा खुर्सानी खेती गर्न बडा जात भएमा 10 ग्राम बिउ वा स्थानीय तथा उन्नत जात भएमा 40 देखि 50 ग्राम बिउको आवश्यकता पर्दछ। यदि नर्सरी बेर्ना कुहिने रोग लागेमा साफ वा अन्य ढुसीनाशक विषादी 1 ग्राम प्रति लिटर पानीमा प्रति वर्ग मिटरको दरले 10 देखि 15 दिनको फरकमा वा आवश्यकता अनुसार छर्नु पर्दछ। नर्सरीको अवस्थामा बेर्नाको पात पहेँलो भएमा 1 ग्राम युरिया 1 लिटर पानीमा मिसाएर बिरुवाको सम्पूर्ण भागमा पर्ने गरी छर्नु पर्दछ। नर्सरीको किराको प्रकोप बढ्दै गएमा मालाथिन 1 मिली प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। खुर्सानीको बेर्ना गर्मी समयमा 28 देखि 30 दिनमा र चिसो मौसममा 30 देखि 35 दिनमा सार्न लायकको हुन्छ। तयारी अवस्थाका बेर्नालाई उखेल्नुभन्दा अगाडि सिँचाइ गरी राम्रोसँग भिजाउनु पर्दछ। बेर्ना उखेल्दा कुटो वा काठको सर्स्काको सहयोगबाट उखेल्नु पर्दछ। बेर्ना सार्दा चाहिएको सङ्ख्यामा मात्र बेर्ना उखेल्नु पर्दछ र बेर्ना साँझको समयमा सार्नु पर्दछ। बेर्ना सार्दा कुटोको सहयोगले खाडलको माटो र मल राम्रोसँग मिलाएर सार्नु पर्दछ। बेर्ना सार्दा खाडलको बीच भागमा नर्सरीमा रहँदा माटोले छोपिए जतिको भाग मात्र माटो मुनि छोपिने गरी सार्नु पर्दछ। बेर्ना सारिसकेपछि बेर्नाको वरिपरिको माटो बिस्तारै थिचिनु पर्दछ र बेर्ना सरिसकेपछि हजारीको सहयोगले तुरुन्तै हल्का किसिमले सिँचाइ गर्नु पर्दछ। तराई तथा भित्री मधेसमा खुर्सानी खेती भाद्र असोज र पुस माघ महिनासम्म गर्न सकिन्छ भने मध्य पहाडी भेगमा पौष चैत र जेठ असार महिनासम्म गर्न सकिन्छ। भिन्डी लगाउने समय तथा व्यवस्थापन। भिन्डीको खेती उच्च पहाडी भेगमा वैशाखदेखि जेठ महिनासम्म गर्न सकिन्छ भने मध्य पहाडमा फागुनदेखि वैशाख महिनासम्म लगाउन सकिन्छ। त्यसैगरी तराईमा माघदेखि साउन महिनासम्म भिन्डी खेती लगाउन उपयुक्त मानिन्छ। राम्रोसँग खनजोत गरी समतल पारेको जमिनमा गर्मी समयमा गर्ने भिन्डी खेती उन्नत जातको भएमा 750 ग्राम बिउ प्रति रोपनी लाग्दछ। वर्षायाममा गर्ने भिन्डी खेतीको उन्नत जातको भएमा 500 ग्राम प्रति रोपनी दरले बिउको आवश्यकता पर्दछ। त्यसैगरी यदि बर्खायामी जातको भिन्डी लगाउने हो भने 350 देखि 400 ग्राम प्रति रोपनी बिउको आवश्यकता पर्दछ। भिन्डीको बिउ उम्रन 25 देखि 30 डिग्री सेन्टिग्रेड 30 सेन्टिग्रेड तापक्रम उचित हुन्छ, तर चिसोपन बढी भएमा बिउ मर्न सक्दैन। तसर्थ उपयुक्त खालको वातावरण हुने गरी व्यवस्थापन गर्नुपर्दछ। यसरी खुर्सानीको नर्सरी व्यवस्थापन र खेती गर्ने तरिका, त्यस्तै भिन्डीको खेती गर्ने तरिका, नर्सरी व्यवस्थापन र कति क्षेत्रमा कति बिउ लाग्छ भन्ने कुराहरूको बारेमा यहाँ प्रस्तुत गरिदिएको छ। र हामीले व्यावसायिक रूपमा गर्नु पर्यो भने यो विधि अपनाउनु उचित हुन्छ।